हेलो, गुड मर्निङ दर्शन, नमस्कार। के छ हजुरहरूको हल्लीचल्ली? म आज बिहान बिहानै उठेर है काममा आइसकेँ। अब जाडो महिना सुरु भइसक्यो है, ज्याकेट नबोकी त हिँड्न सकिँदैन। अनि बिहान उठेर अब सधैँ बाहिर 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 मात्रै कफी खाइएको थियो नि त। अनि त्यसपछि कति बाहिर कफी खानु होइन, यसो सोचेँ यति पैसाले त वाइल्ड हुन्थ्यो एक महिनामा त। त्यो भएर घरबाटै बनाएर ल्याउने सोच आयो आज होइन। अनि घरबाट कफी सफी बिहान उठेर बनाएँ आएँ। अनि अब चाहिँ भर्खरै काममा आइपुगेँ म है। अब काम सुरु गर्छु। भर्खरै अब काम गर्दा गर्दा एकछिन रेस्ट लिएँ है। अनि मलाई चाहिँ दुई चारवटा कुराहरू हजुरहरूसँग सेयर गर्न मन लाग्यो कि जस्तै हामी अस्ट्रेलिया भर्खरै आइसकेपछि होइन मनी रिलेटेड चाहिँ 5-6 वटा चाहिँ गल्तीहरू गरिन्छ होइन। सो फर्स्टमा चाहिँ के हो भने जस्तै ब्याङ्क अकाउन्ट हामीले खोलिन्छ होइन। ब्याङ्क अकाउन्ट खोल्दाखेरि जहिले पनि हजुरहरूले चाहिँ दुईवटा ब्याङ्क अकाउन्ट खोल्नु कि, किनकि अस्ट्रेलियामा कस्तो छ भने कहिले अब टोलबाट मेसेज आइदिन्छ होइन, त्यस्तै कहिले अब डेलिभरी आएन तेरो क्यान्सल भयो अथवा तेरो केही बिग्रियो भनेर यस्तो स्क्याम मेसेजहरू हजुरहरू टन्नै पठाइरहेको हुन्छ होइन। त्यो भएर हजुरहरूले त्यो अमाउन्ट झुकेर पनि त्यो लिङ्क क्लिक गर्नुभयो भने हजुरहरूको ब्याङ्क ब्यालेन्सहरू सबै ट्रान्सफर हुन्छ होइन। त्यो भएर स्क्यामहरू एकदम धेरै छ अस्ट्रेलियामा। त्यो भएर हजुरहरूले जहिले पनि दुईवटा उ गर्नु कि ब्याङ्क अकाउन्ट खोल्नु। मेरो साथीहरूको पनि कति भएको छ कि त्यसरी स्क्याममा परेर होइन 20,000 30,000 डलरसम्म पनि लस भएको छ है। त्यो भएर चाहिँ हजुरहरूले त्यो कुरामा चाहिँ अलिक ख्याल गर्नुपर्छ। त्यो भएर जहिले पनि एउटा स्ट्यान्ड बाई राख्नु होइन, एउटा अकाउन्ट चाहिँ, अनि अर्को अकाउन्ट चाहिँ आफूले रेगुलर चलाइरहने खालको बनाउनु, सेभिङ छुट्टै राख्नु होइन, अनि अलिअलि पैसा आफूलाई चल्नलाई चाहिने जति पैसा चाहिँ एउटा छुट्टै अकाउन्टमा राख्नु है। अनि यहाँ अर्को कुरो कस्तो हुन्छ भने यहाँनिर चाहिँ डाइरेक्ट डेबिटको सिस्टम राखिदिएको हुन्छ होइन। इन अ सेन्स कि हजुरहरू काहीँ केही जानुभयो, जिम जोइन गर्नुभयो मानव, हजुरहरू काहीँ केही गर्नुभयो होइन, अब हजुरहरूको फोन लिनुभयो केही गर्नुभयो, डाइरेक्ट पैसा काटिँदै जान्छ कि विकली यति हो यति चाहिँ काटिँदै जान्छ भनेर यहाँको सिस्टम चाहिँ त्यस्तो हुन्छ। अनि भोलि इनकेस हजुरहरूले त्यो कार्ड हराइहाल्नु भयो भने हजुरहरूको सबै गयो नि त त्यहाँनिरबाट पैसा, अब रेगुलरली काटिरहने हुन्छ। त्यसपछि पैसा पनि अब स्क्याममा फस्ने डर भयो, त्यो भएर फ्रड हुन्छ नि जुन म्यासेजहरू आएको हुन्छ, इलेक्ट्रिसिटी बिल तिरेको छैन अथवा कहिलेकाहीँ हजुरहरूको यो डेलिभरी आइपुगेको छैन, कहिलेकाहीँ अस्ट्रेलिया पोस्टमा तेरो इन्फर्मेसन रङ भयो अपडेट गर डिटेल्स भनेर दिएको हुन्छ होइन। सो त्यो कुराहरूमा चाहिँ अलिकति आफूले धेरै ख्याल गर्नुपर्छ है। अब जस्तै यो ब्याङ्क ब्यालेन्सको जस्तै कुरामा चाहिँ मेरो रेकमेन्डेसन के हो भने हजुरहरू स्टुडेन्ट हुने बेलासम्म त अलिकति गाह्रै हुन्छ होइन, म बुझ्छु। अब पैसा खासै धेरै सेभिङ हुँदैन हुँदैन, तर जब सेभिङ स्टार्ट हुन्छ the best way to invest भनेको फर्स्टमा चाहिँ नेपालै हो होइन। त्यो भएर नेपाल पैसा पठाउने गरौँ होइन, जेन्युन तरिकाले पठाउँ। अहिले चाहिँ इभन हजुरहरूले जेन्युनली पैसा पठाउनु भएको छैन, हुन्डी गर्नुभएको छ भने चाहिँ हजुरहरूको इभन नेपालमा पनि सोर्स खोजेर प्यारेन्ट्सलाई नै कारबाही हुने भइरहेको रहेछ है। त्यो भएर चाहिँ पैसा पठाउँदा जेन्युनली पैसा पठाउनु हजुरहरूले। अनि बाँकी कुरो म अर्को ठाउँमा पुगेर गर्छु है त। सेकेन्ड टिप्स, सेकेन्ड भनेको चाहिँ don't it out है। इन अ सेन्स हामी के गरिन्छ, हामीलाई अब खासै खाना बनाउन आउँदैन कतिलाई त होइन, नेपालबाट अब आउने बेलामा सिकेको हुन्छौँ, कति चाहिँ पापाको परी पापाको पराहरू भएर होइन खाना बनाइँदैन। अनि यहाँ आइसकेपछि त आफैले गर्नुपर्छ नि त आफ्नो लागि। अनि त्यो भइसकेपछि हामी के गर्छौँ भने हरेक कुरोको लागि बाहिर खाना खान जाने। यहाँ कस्तो छ भने नेपालको जस्तो छैन कि, न स्ट्रिट फुडहरू त्यस्तो छ होइन। अब प्रिमियम रेस्टुरेन्टमै जानुपर्छ हामी जाँदाखेरि, अनि जाँदाखेरि $25-30 केही नभए पनि नर्मल एक प्लेट चाउमिन एक प्लेट मोमोलाई नै जान्छ। अनि त्यसपछि एभ्री डेको सोच्नु न, हामीले यदि $25-30 त्यसरी एभ्री डेको हाल्न थाल्यौँ भने त्यो विकमा कति होला, त्यसपछि हाम्रो मन्थमा पुग्दाखेरि कति पैसा होला होइन। त्यो भएर जति सकिन्छ खाना चाहिँ घरमै बनाएर खाउँ। अब लङ सिफ्ट छ भने that's fine होइन, कोही मान्छे 12-13 घन्टा 14 घन्टा काम हानिन्छ होइन, त्यो बेलामा बाहिर खानु ठिक छ होइन। तर अब 2-4 घन्टाको लागि 5-6 घन्टाको लागि हामी काममा गइन्छ, त्यो बेलामा बाहिरै खाने। अब सोच्नु न, हाम्रो 24 घन्टा वर्क रेस्ट्रिक्सन छ स्टुडेन्ट भएर भने, त्यही पनि हजुरहरूले चाहिँ अब त्यसको $25-30 एभ्री डेको वेस्ट गरिरहनु भएको छ भने केही नभए पनि तपाईँहरूको $400-500, 500 600 जति हुन्छ त्यो त खानामा वेस्ट गइरहेको हो नि त। त्यो यदि हजुरहरू घरबाटै गर्न सक्नुभयो, बाहिर टिफिनहरू पनि घरबाटै प्याक गरेर लान सक्नुभयो, यताउता भयो भने त हजुरहरूलाई सजिलो हो, पैसा पनि सेभ हुन्छ है। त्यो भएर सकेसम्म चाहिँ खाना घरबाटै लिएर जाने गरौँ, घरमै बनाउने गरौँ होइन। हाम्रो नेपालको जस्तो मैले अहिलेसम्म डिफ्रेन्ट टेस्ट चाहिँ भेटेको छैन कि केही पनि उस्तै छ होइन, तर अलिकति प्रिमियम रेस्टुरेन्ट हुन्छ होइन। अनि त्यसपछि पैसा चार्ज भइहाल्छ। नेपालमा पो अब सस्तो हुन्छ नि त स्ट्रिट फुड जाने आज।
अब जस्तै पहिला पहिला मलाई याद छ कि म त्यहाँ हुन्छ नि बालाजु साइडतिर सोह्रखुट्टेको त्यो ओह्रालोमा होइन, यति धेरै त्यो स्ट्रिट फुडहरू हुन्छ नि त, अनि चाख्न गइन्थ्यो, सस्तो पनि हुन्थ्यो, 100-200 भए त वेल सेल हुन्थ्यो हामीलाई होइन। यहाँ चाहिँ त्यस्तो हुँदैन नि त, केही नभए पनि 25-30 डलर हजुरको एउटालाई मात्रै जान्छ भनेको त it's to expensive नि त। त्यो भएर पैसा त्यहाँनिर चाहिँ हजुरहरूले अलिकति जोगाउन सक्नुहुन्छ है। अब थर्ड पोइन्ट फेरि अर्को पोइन्टमा गएर है त, स्टे ट्युन। अब त्यसपछि हाम्रो नेक्स्ट भनेको चाहिँ हाम्रो कपडा चाहिँ नेपालबाटै लिएर आउँ है। नेपालमा हामीले कसरी लाइफ जिइन्छ भने ल मलाई यो चाहियो ड्याडी, ल मलाई यो चाहियो मम्मी भनिन्छ, बाबाआमाले हरेक कुराहरू पुऱ्याउँछन् होइन। तर यहाँनिर हजुरको एक्लै जीवन काट्नेवाला छ है हजुरहरूको लागि, न ड्याडी मम्मी हुनुहुन्छ न कोही हुनुहुन्छ, हजुरहरू आफै दुःख गर्नु छ, आफैले कमाउनु छ, आफैले जोगाउनु छ, आफैले रेन्ट तिर्नु छ, आफैले युनि फी तिर्नु छ, आफैले हरेक कुराहरू मिलाउनु छ। त्यो भएर कमसेकम एक वर्ष जतिलाई पुग्ने चाहिँ कपडा नेपालबाटै लिएर आउनु भन्छु है म चाहिँ। सुरु सुरुमा मान्छेले के भन्छन्, ए केही पनि नलिएर यहीँ आएपछि किन्न मिल्छ, यहीँ आएपछि, तर यहाँ पनि किन्न पैसा चाहियो नि, चाहिएन र। अनि आउने बित्तिकै हजुरहरू अब काम राम्रो छैन होइन, वेल सेटल भइसक्नु भएको छैन भने आउने बित्तिकै कपडातिर पैसा फाल्नुभयो भने भोलि तपाईँलाई आफै अप्ठ्यारोमा परिन्छ नि त। त्यो भएर म चाहिँ के सजेस्ट गर्छु भने हजुरहरू केही नभए नि ल कमसेकम एक वर्षलाई पुग्ने जति कपडा चाहिँ नेपालबाटै लिएर आउनु के। अब जस्तै एउटा इक्जाम्पल दिन्छु, अब यहीँनिर हामीले एउटा टी सर्ट किन्नु पऱ्यो भने केही नभए पनि 40-50 डलर नर्मल्ली जान्छ होइन। एउटा नाइकीको नर्मल टी सर्ट किन्दा पनि 40-50 डलर जान्छ भने हजुरको त्यही टी सर्ट नेपालमा जाँदाखेरि 400-500 मात्र अच्छावाला आउँछ नि त। त्यो भएर एक वर्ष जति चाहिँ हजुरहरूले त्यही नेपालकै कपडा युज गर्न किन हुँदैन। अब यहाँनिर मेनली एक्सपेन्सिभ हुने भनेको अब जुत्ताहरू भयो होइन, केही नभए पनि एउटा नर्मल जुत्तालाई हजुरहरूको 110, 120 नर्मललाई पर्छ है। अब अझै राम्रो नाइकीतिर अलि यताउता जाने हो भने, जोर्डनहरू जाने हो भने हजुरको 200, 300 भन्दा तलको जुत्तै हुँदैन। अनि त्यही जुत्ता हामीले नेपालमा 7,000, 8,000 हालेर पाइन्छ होइन। ल त्यही नभए पनि जस्तै अब यहाँ आएपछि हामी वर्कको लागि हामीलाई चाहिन्छ नि त मेनली जुत्ता भनेको काममा आउन जान यताउता। अनि त्यो जुत्ताहरू चाहिँ यहाँ पनि नर्मल्ली हामीले फिलाको अथवा पुमा जे सस्तो ब्रान्डै हो नि त, यही किने पनि हजुरहरूको 80-90 डलर जान्छ होइन एउटा नर्मल जुत्ताको। यदि तपाईँहरूले त्यो नेपालबाट ल्याउनु भयो, नेपालमा त 6-7 हजारमा त अक्खा अक्खा जुत्ता आउँछ नि त, इभन 2-3 हजारमा नि आउँछ, तर 2-3 हजारभन्दा ल 5-6 हजारै हजुरहरूले हाल्नुभयो भने नि यहाँ 80-90, 100 डलर हाल्नु त अलि एक्सपेन्सिभ भयो नि त, त्यहीँनिर राम्रो भयो नि त। नेपालको टप ब्रान्ड हजुरहरूले यहाँको एउटा नर्मलभन्दा पनि सस्तो पाउनुहुन्छ भने त नेपालबाट लिएर आउनु भन्छु है, किनकि हजुरहरूले यहीँनिर गर्नु पाइन्छ। एक वर्ष जति चाहिँ हजुरहरूले दुःख गर्नुभयो, अलिकति सेभ गर्नुभयो भने एक वर्षपछि त हजुरहरूको लाइफ अब बिस्तारै ट्र्याकमा आउँछ नि त। त्यसपछि किन्नु न, लुई भिटन किन्नु, गुची, प्राडा, फेन्डी, ए ब्यालेन्सियागा जे जे किन्नु छ किन्नु होइन, हरेक कुरा पाइन्छ। तर फर्स्ट 1 इयर चाहिँ नेपालबाटै कपडा लिएर आउनु भन्छु है म चाहिँ। फेरि अर्को अब टिप्स सुन्नका लागि फेरि अर्को ठाउँमा है त। See you guys. खाजा यताउता टिफिनहरू घरबाटै लिएर जाऊँ सजिलो हुन्छ भनेर त्यही हिसाबले म पनि खाजा खान घरमा आएको छु, 2 घन्टा ब्रेक थियो। अनि मेरो नेक्स्ट टिप भनेको चाहिँ के हुन्छ भने यदि हजुरहरूको चुरोट रक्सी खाने बानी हुन्छ नि त, हाम्रो नेपालदेखि नै धेरै मान्छेको बानी हुन्छ नि त, त्यो बानी छ भने चाहिँ 1-2 महिना अगाडिदेखि नै त्यो छोड्नु भन्छु है म चाहिँ। किनकि यो ठाउँमा चाहिँ कस्तो हो भने हजुरहरूको एउटा चुरोट प्याकेट किन्नको लागि पनि 40-45 डलर जस्तो जान्छ होइन। रक्सी एभ्रिडे कन्ज्युम गर्नुहुन्छ भने इच डे हजुरहरूले 60-70 डलर त्यसको लागि फाल्नु पऱ्यो होइन। सोच्नु न त्यो हरेक कलेक्ट गर्दै गर्दै गयो भने कति सेभ हुन्छ होइन। अनि अर्को कुरो चुरोट, अब हामी नेपालतिर के गरिन्छ, दाइ एउटा चुरोट दिनु न भनिन्छ, अब एउटा एउटा गरेर चुरोट लिने गरिन्छ होइन। यहाँनिर चाहिँ त्यो एउटा एउटा चुरोट पाइँदैन हामीले, यहाँनिर किन्यो भने डाइरेक्ट प्याकेटै किन्नुपर्छ, प्याकेट किन्दाखेरि अलि धेरै नै एक्सपेन्सिभ हुन्छ है। त्यो भएर सकेसम्म चुरोट रक्सीहरूको कन्ज्युम पनि धेरै कम गरौँ। मैले यहाँ कति मान्छेहरूको देखेको छु हुन्छ नि त, साथीहरूसँग बस्यो, अब एनी टाइप चेन स्मोकर टाइपको उ गऱ्यो, मानव 24 घन्टा तपाईँ काम गर्नुहुन्छ, तपाईँले एभ्री डे नै 100 डलर चाहिँ चुरोट रक्सीमा सक्नुहुन्छ। अनि अब बाहिर खाना खानुहुन्छ, यो गर्नुहुन्छ, त्यो गर्नुहुन्छ हुन्छ भने त सकिँदैन नि त। त्यो भएर यो बानी पनि हजुरहरूले हटाउनु होला। चुरोट रक्सी छ भने चाहिँ यहाँ आउनु छ भने छोडेर आउनु होला, त्यही हो है त। अब म खाजा खान्छु, नेक्स्ट टिप खाजा खाएपछि म दिन्छु हजुरहरूलाई। 2 घन्टा ब्रेक छ नि त। अनि अहिले मैले के भन्दै थिएँ भने हामीले नेपालमा गरिन्थ्यो नि ट्याक्क क्लब जानुभन्दा अगाडि बाहिर खाने होइन, त्यसपछि बल्ल क्लबभित्र छिर्यो नाच्यो टाइपको गरिन्थ्यो नि त। यहाँ पनि त्यस्तै गरे हुन्छ नि त। अब कहिलेकाहीँ क्लबिङ ल ठिक छ होइन, कहिलेकाहीँ बाहिर साथीहरूसँग पार्टी सार्टी यो पनि ठिक छ कि, तर एभ्री डे कन्जम्सन चाहिँ नगरौँ है कसैले पनि।
सकिँदैन के विदेशको ठाउँमा है। यहाँनिर आफैले हेर्नुपर्छ, हरेक कुराहरू मिलाउनुपर्छ। अब आजको दिन त कट्ला, जति पैसा छ साथीभाइ भन रमाइलो गर, त्यो गर, भोलिको दिनमा फेरि हात्ती आयो हात्ती आयो फुस्चा है, बिजोग हुन्छ। त्यो भएर त्यो कामहरू नगरौँ। अनि हाम्रो अर्को कुरो भनेको चाहिँ don't look for expensive place to rent है। अब इन अ सेन्स के हजुरहरू आएर बस्न खोज्नुहुन्छ नि त, अब एकोमोडेसन हेर्दाखेरि चाहिँ अलि एक्सपेन्सिभ ठाउँहरू नहेर्नु के। कस्तो हुन्छ भने सुरु सुरुमा अब हामी हुन त स्टुडेन्ट होइन, कलेज गइरहनुपर्छ, तर कलेज 2-3 दिनभन्दा धेरै छैन भने यदि अब रेगुलर जाने भए त कुरा अर्कै भयो, नत्र 2-3 दिनभन्दा जानु पर्दैन भने हजुरहरूको 10-15 मिनटसम्मको हुन्छ नि ट्रेन स्टेसन अथवा बस स्टप भयो भने चाहिँ त्यस्तो धेरै फरक पर्छ जस्तो लाग्दैन कि। हामी के गरिन्छ, हामी स्टेसनको नजिकै बस्नुपर्छ, यो पर्छ त्यो पर्छ भनेर हामी के गरिरहेको हुन्छौँ भने एक्सपेन्सिभ रेन्ट गरिरहेको हुन्छौँ कि रुमहरू। त्यो गरेनौँ भने चाहिँ अलिकति हाम्रो पैसा सेभ हुन्छ होइन। इभन मेरो साथीहरू पनि छ कति होइन, अब जसले चाहिँ 300-400सम्म पनि तिरिरहेको छन् कि, त्यो भनेको त टु एक्सपेन्सिभ हो नि त। अथवा हजुरहरूले के गर्न सक्नुहुन्छ, आएर सेयरिङमा बस्न सक्नुभयो होइन, साथीभाइहरूसँगै उनीहरूकै रुममा मिलेर बसे भयो, अलिअलि पैसा डिभाइड गर्यो होइन, सजिलो हुन्छ नि त। कसरी हुन्छ, हामीलाई त एक डेढ वर्ष जब जब राम्रोसँग फिक्स हुँदैन, हामी राम्रोसँग सेटल हुँदैनौँ, त्यो टाइमसम्म त हामीले अलिकति तलमाथि गर्न सकिन्छ नि त पैसालाई। अनि जब पैसा हुन्छ त्यसपछि जे गरे पनि भयो नि त। त्यो भएर लगभग 10-15 मिनटसम्म केही नै हुँदैन होइन। बरु अब सिटीमै बस्नुपर्छ भन्ने छ जस्तो मलाई लाग्दैन कि, बजारमै नजिक बस्नु परेन होइन, 10-15 मिनट अलिक टाढा बस्नु, बिहान यसो अलिकति हिँड्न पनि भयो, फिजिकल हेल्थ पनि राम्रो भयो होइन। तर स्टेसन नजिकै भनेर 400-500 तिर्नु यताउता भनेको त्यो चाहिँ बुलसेट हो। त्यही भएर आफ्नो एक्सपेन्सेस कम गर्नु होइन, जति सकिन्छ सुरु सुरुमा हुँदाखेरि सेभ गर्नु, एक्सपेन्सिभ ठाउँहरू रेन्ट नगर्नु होइन, त्यो भयो भने नै हजुरहरूको पैसा बच्छ। अनि अर्को कुरो के भने चाहिँ हजुरहरू धेरै टाढा पनि नबस्नु कि। अब जस्तै पाइयो भने त कामबाट नजिकै बस्यो भने त हाम्रो अब ट्रान्सपोर्टेसन कस्ट पनि कम हुने भयो होइन। इनकेस पाइएन भने चाहिँ कस्तो भने हामी धेरै टाढा पनि बस्नु हुँदैन के। अब कहिलेकाहीँ मेरो साथीहरू पनि छन् होइन, कस्तो भने उनीहरू 2 घन्टा 3 घन्टा ट्राभल गरेर आउँछन् कि काममा आउनको लागि। अनि सोच्नु न, बिहान काममा आउँदा 2-3 घन्टा, बेलुका घर जाँदा 2-3 घन्टा गर्दाखेरि त मेन्टल स्ट्रेस हुन्छ नि त। मेन्टल पहिल्यै टायर्ड मान्छे मेन्टल्ली नै टायर्ड भइसकेको हुन्छ कि। अब आऊ काममा टायर्ड पाराले काम गर, फेरि जाने बेलामा फेरि टायर्ड, त्यही भएर हुन्छ नि त। कतिजना अब ट्रेनमै निदाउने हुन्छ थाकेर होइन यताउता। त्यही भएर त्यो कुराहरू चाहिँ हजुरहरूले राम्रोसँग ध्यान दिनु। धेरै टाढा पनि नबस्नु होइन, धेरै नजिक पनि एक्सपेन्सिभ छ भने बस्नु जरुरी छैन। त्यही 10-15 मिनट स्टेसनबाट यताउता ग्यापमा बस्यो भने चाहिँ ठिक्क हुन्छ जस्तो लाग्छ है। यता घाम अस्ताउँदैछ होइन, यता फेरि चन्द्रमा निस्किसकेको छ क्या, यहीँ यता फेरि चन्द्रमा निस्किसकेको छ। के हो यो? फुल मुन छ जस्तो छ तै पनि आज।